गाइज, आज चाहिँ हामी अब स्किन केयर गर्न लागेको। खासमा हामी अब त्यस्तो साह्रो स्किन केयर फ्रिक त होइन, तर मेरो बुढाको स्किनमा चाहिँ अलि एक्ने आएको जस्तो भयो, अनि आएको जस्तो भएन, आएकै भयो भनौँ न। त्यही भएर हामी चाहिँ डर्मेटोलोजिस्टकोमा गएको थियौँ। अनि उहाँले चाहिँ हामीलाई के रिकमेन्ड गर्नुभयो भन्दाखेरि उहाँलाई सम काइन्ड अफ क्लिन्जर अनि त्यसपछि मोइस्चराइजर, सनस्क्रिन रिकमेन्ड गर्नुभयो। म त पहिलेदेखि लगाउँथेँ, अनि त्यस्तो धेरै बिग्रेको पनि थिएन मेरो स्किन चाहिँ।
Oh yeah. कस्तो आँखा तरेको आमामामा। आउँदैछ त हौ, सफा गर्नु परेन।
तर उहाँको लागि भनेर हामी गयौँ। अनि त्यसपछि
म चाहिँ प्र्याक्टिकली देखाइदिन्छु होइन।
मैले चाहिँ कहिलेकाहीँ मात्र face wash use गर्थेँ।
Let me speak.
Okay.
के हो, हामी बुढालाई बोल्न नदिने यस्तो खालको।
ल ल।
उसले चाहिँ यो सुरुमा यो दिएको थियो हिमालयनवाला, यो निम फेस वास चाहिँ राम्रो हुन्छ भनेर।
किनभने मैले पहिलेदेखि यही युज गर्थेँ, अनि पहिला चाहिँ मलाई सुट गर्थ्यो यसले, तर रिसेन्टली चाहिँ मलाई सुट गरेन, एकदमै ड्राई बनायो कि मेरो स्किन है।
अनि यो चाहिँ फेरि यसको प्राइस चाहिँ धेरै पनि होइन, प्राइसको कुरा गऱ्यो भने चाहिँ यसको प्राइस चाहिँ धेरै पनि होइन, 300 रुपियाँ हो होइन। अनि 300कोले 300 जस्तै रिजल्ट दिइहाल्छ अभियसली। त्यसपछि लाइक सेराभीवालामा सिफ्ट भएको।
हामीलाई त्यो डर्मेटोलोजिस्टले भन्नुभयो, अनि हामी सिफ्ट भयौँ।
अभियसली। यसको चाहिँ धेरै होइन, 3500 होइन?
अनि होइन, यसको 1100 कति हो यसको त, उसको मोइस्चराइजरको हो 3500 त।
कति? 1100 मात्र हो? अँ, यसको 1100 हो। जे भए पनि महँगो त महँगै हो नि त। त्यो भएर कहाँ 300 कहाँ 1100।
अनि त्यसपछि हामी डर्मेटोलोजिस्टकोमा गएर चाहिँ यो स्टार्ट गऱ्यौँ यो युज गर्नको लागि। अनि it's been about a week, a विकभन्दा बढी भनौँ न मात्रै भएको छ, धेरै भएको छैन युज गर्न थालेको। मेरो स्किन त त्यति धेरै एक्नेहरू त्यस्तो धेरै त थिएन, तर अलिअलि थियो, त्यो अब अलिअलि पनि कम भएको छ। As you guys can see, मेरो बुढाको पनि कम चाहिँ हुँदैछ, तर एकदम छिटो ग्रेजुअली हुन्छ, छिटो कम चाहिँ हुँदैन, किनभने स्किन हो, we need time, we need investment and all the things होइन।
या।
अनि अहिले चाहिँ छोरी सुतेको मौका पारेर हामी चाहिँ
अनि those of you who are using, जसले चाहिँ यो सेराभीको यो जुन के अरे यसको नाम?
एक्ने कन्ट्रोल
होइन के त्यो सनस्क्रिन कि के अरे यसको नाम?
मोइस्चराइजर,
होइन कि face wash.
Cleanser,
ए क्लिन्जर होइन। अब के भन्नु, अब अहिलेसम्म गरेको थिएन, पहिलातिर त केही नगरिकन टक्क मुख धुने बित्तिकै टावल लगाएर हिँड्यो। अहिले पो यो के अरे टावल यसो पुसेर क्या, फेरि टावल पनि यसो यसरी पुस्थ्यो नि त हामी, यसरी पुरै यस्तो ट्याप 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 गरेर अहिले एकछिनमा देखाउँछु म तपाईँहरूलाई, त्यसरी पुस्नु पऱ्यो अरे।
टावल लाएर
अनि म चाहिँ आजकल के गर्छु भन्दाखेरि यसले बिहान एकचोटि मुख धुन्छु यसले, त्यसपछि अनि के अरे मोइस्चराइजर लाउँछु, अनि सनस्क्रिन लाउँछु, अनि बेलुका फेरि यसले धुन्छु।
म पनि बेलुका धुन्छु एकचोटि,
अहिले यो बेलुका हो धुन्छु यसले, त्यसपछि रेटिनल लाउँछु, अनि त्यसपछि मोइस्चराइजर लाउँछु अनि सुत्छु होइन।
मोइस्चराइजर लाउँछु। अनि म चाहिँ रेटिनल चाहिँ एकदम बिगिनर हो नि त, उहाँलाई चाहिँ एभ्रिडे लगाउनु भनेको छ। म चाहिँ हप्तामा दुईचोटि मात्र लगाउँछु, किनभने एकदम अर्ली स्टार्ट गऱ्यो भने it will prevent me from having any kind of wrinkles and all भन्छ नि त, त्यही भएर म चाहिँ 2 दिन मात्रै लगाउँछु हप्ताको। उहाँले चाहिँ डेली लगाउनुहुन्छ। आज चाहिँ म पनि रेटिनल लगाउँछु।
अनि यो चाहिँ तपाईँ के रहेछ भन्दाखेरि जो जसले यो किन्नुहुन्छ नि, किनिसकेपछि चाहिँ प्रमोसनको पैसा पनि दिएको छैन अभियसली, किनिदिन्थ्यो होला होइन, त्यही पनि जो जसले लाउनुहुन्छ यसको चाहिँ फिज आउँदैन रहेछ क्या। म चाहिँ फर्स्ट टाइम लगाएको थिएँ होइन, अनि लगाइसकेपछि फिज आएन भनेर पुरै गरेको, अनि बुढीलाई भनेको, उसले चाहिँ अनि मैलो भएर होला भन्यो होइन। अनि फेरि धुएँ, फेरि गरेको, फेरि फिज आउँदैन, फेरि मैलो होला भनेर अनि फेरि एकचोटि लगाएर तिनचोटि लाउँदाखेरि पनि फिज नआएपछि के थाहा पाएँ भन्दाखेरि यसको चाहिँ फिज आउँदैन है केटाहरू है, केटीहरू पनि।
केटीहरू। अनि यो चाहिँ हाम्रो घरबाट देखिने भ्यू हो क्या, सो गाइस, कस्तो मजाले देखिन्छ। अब यहाँ चाहिँ मुख धुन लाग्नु भएको छ। छोरी उठ्यो कि क्या हो भित्र? I feel like she's crying. हो त, ए मेरो पुकुली उठ्यो, उठ्यो पुकुलु, हेर हाँचेको पुकुली उठेर हाँचेको। ओके गाइज, म चाहिँ अब राखिदिन्छु, किनभने मेरो छोरी उठ्यो, म एकछिन उसलाई हेर्छु। Bye bye. Hi guys, we back again.
ल जाउँ।
म चाहिँ मुख धोएँ भर्खरै, मेरो बुढा त मुख धोएर पनि रेटिनल मोइस्चराइजर सब लाएर भ्याइसक्नु भयो, चिटिक्क परेर बस्नुभएको छ।
आछु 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 आछु।
छोरो
छोरीको ट्रेनिङ हेर्ने यहाँ ल है त छोरी, ल वान
यसो नै।
छोरी, 1 2 3 अप। छोरी हेर, लाइट हेर्दा हेर्दा उसलाई लाइट हेर ल, हात छोडिदियो। Come on darling, come on, come on, 1 2 3, 1 2 3।
ल 1 2 3। खै त, खै त, ल बेबी, क्यामेरा अन भइसकेपछि नगरिदिने। ल फेरि ल 1 2 3। Come on baby, don't embarrass me in front of the viewers. 1 1।
गर्छ है हाम्रो छोरीले चाहिँ गर्न चाहिँ, तर अहिले
नबोल न तिमीलाई फेरि। ल यसो यता यता, सियाना सियाना सियाना, 1 2 3।
उता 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 बेबी उता।
छोडिदिनु, उठ्दै उठ्दैन त। छोरी छोरी, सियाना सियाना प्लिज।
म फ्ल्यास नबालिकन गर्छु है त, एकै मिनट।
ल छोरी, ल सियाना सियाना सियाना, 1 1 2 3 3। सियाना, 1 2 3, 1 2 3। ए बल्ल गऱ्यो। उसलाई फ्ल्यास चाहिने, उता हेर ल सबैलाई। अब तिमीलाई फ्ल्यास चाहिने कति न।
ओके, अघि चाहिँ हाम्रो छोरीले फ्ल्यास नबालिकन त गर्यो। Let's try again, flash बालेर है त अब।
1 2 3।
गरे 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 गरे, ये
ओए ए हाई गर, हाई गर, हाई।
ऊ लड्नु लाग्यो।
वो तर यतिकै बस्दा पनि बस्छ कि ऊ।
बस्छ एकछिन, अलिकति ब्यालेन्स हुँदै गएको छ बिस्तारै।
I love you.
के अरे, फेरि भन्नु त।
What? You are my first love भनेको।
No, he said that to his daughter. Actually, I am his first love. जति पनि नाना भएको एक्सहरूले हेर्नु please don't mind.
What ex? I have no ex.
He does.
No.
He does.
I have ex एउटा पनि थिएन कि मेरो। You are very lucky that I had no girlfriend in the past.
के थियो त?
You are my only one and only one girlfriend and my wife. ल ल, प प प, तिम्रो मम्मीको म तारिफ गरिदिन्छु।
यो मेरो टाउकोमा चाहिँ के हो यस्तो, यो कालोपट्टि विरोध गरेको भनेर, तर होइन, यो चाहिँ मेरो ब्यान्ड हो कि मुख धुने बेलामा लगाउने, यहाँ त्यसपछि फेस स्किन केयर गर्ने बेलामा लगाउने मेरो ब्यान्ड हो। Look over there.
I love you, I love you, I love you, I love you.
Like to be honest, यो जेनेरेसनको पेरेन्ट्सहरू चाहिँ like specially fathers are very much involving. You can look at my husband as well.
A husband, I'm your husband. Oh yeah.
एकदम इन्भल्भिङ हुन्छ नि अब घरको काममा, छोरी हेर्ने काममा। पहिला जस्तो ए होइन छोरी मान्छेको काम हो भने no, this generation has ended the thing. Gen Z, he is also Gen Z, beginner of Gen Z.
Oh my God.
Okay guys, म चाहिँ अब रेटिनोल लगाउँछु अनि त्यसपछि सनस्क्रिन मोइस्चराइजर पनि लगाउँछु।
Ah.
ओ हाम्रो छोरी पल्टिन थालेको हेर, लड्छ लड्छ,
उता पल्ट ल।
तिमी लड्छ तिमी लड्छ, हेर आमा आमा।
उसलाई निन्दा लाग्छ कि लास्टै, लास्ट निन्दा लाग्छ।
अब सुताउने। Yeah guys, I'm done with my skin care होइन। म अहिले चाहिँ रेटिनोल लगाएँ, मोइस्चराइजर लगाएँ। भिडियो चाहिँ बनाउनु पाइनँ किनभने मेरो छोरी यहाँ एक्लै छ। छोरीलाई चाहिँ बाबाले छोडेर जानुभयो। कहाँ जानुभयो होला भन्नुहुन्छ भने चाहिँ वासरुम जानुभयो होइन। प्रिभियस भिडियोमा पनि वासरुम नै गएको छ तिम्रो बुढा, यो भिडियोमा पनि वासरुमै गयो भन्नुहुन्छ। यस, वासरुममै बस्नुहुन्छ, एकदम लङ टाइम बस्नुहुन्छ, वासरुममै बस्नुहुन्छ। त्यो मिम देखिन्छ नि, giving the best gift of my life his life to my husband भनेर वासरुम पुरै डेकोरेसन गरेर। त्यही हो, boys are actually that. So yeah guys, अब म चाहिँ मेरो छोरीलाई सुताउँछु। मेरो छोरीको सुत्ने बेला भइसक्यो है। अर्को दिन हामी फेरि भेट्छौँ। बाई बाई भनिदियो बेबी, बाई बाई। यता यता, bye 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 bye, सबैजनालाई बाई बाई, चुप्पा भन्यो। तपाईँहरूलाई थाहा छ मेरो छोरी, ओ my God, मेरो छोरीको हाइट 2.36 फिट छ। मेरो height, I am not even 5 feet. मेरो छोरीको हाइट 2.36 फिट छ। What do you mean? केही वर्षमा त छोरी म जत्रै हुन्छ भने म छोरीलाई स्कुल लिएर जानु कि छोरीले मलाई स्कुल लिएर जानु? Oh my God, please guys. Anyways, thank you for listening to our daily tantrums आज पनि। If you like our videos, do like, subscribe and comment down. हामी यस्तै ननच्यालेन्ट फ्यामिली हो अनि यस्तै नै हामी अपडेट गर्छौँ। We won't be adding any kind of हुन्छ नि एकदम मेड अप ड्रामाजहरू हामी गर्दैनौँ। एकदम जे छ त्यही नेचुरल हो हामी। त्यो चाहिँ मेरो साथीहरूलाई थाहा छ यो ट्रु हो भनेर। Family friends know about it. So आजको लागि यति नै। अब कति बजिसक्यो भन्दाखेरि अब अहिले चाहिँ रातिको 7:45 भइसक्यो। अब म छोरीलाई सुताउँछु अनि त्यसपछि हामी पनि रेस्ट गर्छौँ। मलाई चाहिँ एकदम थकाइ लागेको छ यता उता हिँड्दा हिँड्दा। बाई बाई गाइज। मेरो बुढा चाहिँ वासरुममै हुनुहुन्छ, अब एक घन्टापछि मात्रै आउनुहुन्छ। Bye bye.